यसलाई चाहिँ ऐना पोखरी भन्छ है। ऐना पोखरी। ऐना पोखरीमा को को चाहिँ आउनु मन छ, इन्जोय गर्नु मन छ, आउँदाखेरि भयो। तर एकदम बी केयरफुल भएर आउनुपर्ने हुन्छ। यहाँ पौडी खेल्ने पनि, पौडी पनि खेल्दो रहेछ यार यहाँ त। ल यिनीहरू त काममा नगएको? के को छुट्टी? शनिबार छुट्टी हो तिम्रो? यहाँ पौडी खेल्नु आएको अनि मोज छ है तिम्रो? कति कति गहिरो छ? कतिको गहिरो छ? कहाँ गहिरो छ? ए आमा, त्यो भाइ त खतरा खेल्यो त। यहाँ गएको ल, अँ गएको म। सेरीमा सेरी जाउँ है जाउँ। यताको बाटो कस्तो छ? ल लाग्यो है, अब चाहिँ उकालो लाग्यो। तर ए यहाँ चाहिँ पैसा पो दिनु छ त यार, त बिर्सेको पो पैसा दिनु त। भाउजू पैसा नानीलाई दिइराख्छु ल, उता दिनु। कति भएको छ भन्नुहुन्थ्यो? ए 50 छ ल, 10 रुपियाँ पछि मिलाउनु न, मम्मीलाई दिनु ल। उकालो चाहिँ उकालो छ, बाटो बनिएको छ कि छैन, गाह्रो छ जस्तो हुन्छ। जहाँ छन् यसो पुगेर आउँ भनेको, आम्मामामा बाटो जहिले एउटै मात्रै बाटो देखाउँछ भन्छ होला है। अब के गर्नु, अरू ठाउँ जाने मेरो बाटोमा उयो छैन। अनि त्यही त हो नि, घर गयो आयो, यही कुराहरू खिच्यो हिँड्यो, त्यही त छ नि। अब पछि बिस्तारै स्कुल लाग्छ, स्कुल लागेपछि त फेरि कहीँ जानु पाइँदैन, अहिलेसम्म मात्रै हो। दिदी ल जाउँ है। अब अहिले अब स्कुल पनि छुट्टी छ, काम पनि भएको छैन, अब डान्स क्लास मात्रै हो नि त अहिले त। अहिले गयो अब आज त्यही पनि शनिबार, सटरडे छुट्टी, अनि शुक्रबार गएर शनिबार बसेर आउँदा त हुन्छ, तर अब फेरि शनिबार चर्च झर्नुपर्ने हुन्छ, त्यही भएर अलिक गाह्रो छ बाटो त। यता ठिकै यतिको इजी आउने रहेछ। जिन्दगी यस्तै छ है त, चलिरहेको छ। हाम्रो अब गाउँमा कोष उठाउँछ नि त, अनि कोषमा त्यो अघि पैसा चाहिँ कोषमा एक दिन मिस्टेक भएर पैसा नलगेको 10 रुपियाँ अरे क्या कोषमा, अनि 2 दिन नलगेको 20 रुपियाँ, 3 दिन नलगेको 30 रुपियाँ, 4 दिन नलगेको 40 रुपियाँ। यो पैसा हुनेहरूको लागि त यो पनि ठिकै हो, तर अब गाउँघरमा कति पैसा नभएकोहरू पनि हुन्छ नि त, उनीहरूको लागि चाहिँ अलिकति गाह्रो हुन्छ यस्तोहरू चाहिँ। अब म त कोषमा अब हामी त छौँ र भए पनि म त त्यति साह्रो इन्भल्भ छुइनँ, त्यही पनि यसो अलिअलि चाहिँ कोष यसरी समाजमा बसिसकेपछि त्यो कुरा पनि समाजले चाहिँ हेर्नुपर्ने हुन्छ है मेरो विचारमा चाहिँ जस्तो लाग्छ मलाई। मेरो कुरा है फेरि, अब त्यो तपाईँहरूको कुरा फाल्टै छ आफ्नो कुरा, तर मेरो आफ्नो पर्सनल कुरा राखेको फेरि ए यस्तो भनौँ त्यस्तो भनौँ भन्छ नि त अहिले त मान्छेहरूले हे भन्ने हुन्छ, फेरि तल दमक बसेर यहाँ हामीलाई यस्तो भन्छ त्यस्तो भन्छ भन्ने हुन्छ नि त। हुन्छ भन्दा पनि छ नि गाउँतिर त हुन्छ, त्यही पनि मेरो पर्सनल भनाइ चाहिँ यो हो। सक्नु त अब गाउँघरमा अब को चाहिँ अब पैसा भएर बसेको त हुन्छ त होइन, सबै पैसा नभएकै हुन्छ, र भए पनि कसै त अब अति नै अलिक गाह्रै हुन्छ नि त कसैलाई त, अनि उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। अनि मिलेर बसौँ, राम्रो गरौँ। भन्ने त हो सबैले, सबैजना राम्रो सोचौँ। पहिला यो अमले डाँडा भन्छ क्या यसलाई, पहिला हामी बसेर यहाँ पुरै भाले जुझाइ खेलेर पहिला त यो सम्म थियो क्या, पुरै यो सम्म थियो। अब अहिले पो उयो भयो त के अरे यस्तो बाटोहरू लिएर यताउता भयो त। हामी स्कुल जाँदाखेरि सबै हिँडेर, अझै पनि मान्छे हिँडेरै यो ओहोरदोहोर गर्छ, र भए पनि त्यतिखेर स्कुलबाट माथिबाट घाँस काट्नुपर्ने होइन, अनि त्यति घाँस काटेर अनि स्कुल झर्नुपर्ने। अब स्कुल झरेर फेरि तल पढेर अनि निस्किनु पर्ने। आउँदा त जाँदा त अघाएको हुन्थ्यो होइन, कुदेर गइन्थ्यो, एकैछिन झरिन्थ्यो क्या। माथि घरदेखि यहाँ तल आउनुलाई कम्तीमा आधी घन्टा। अब जाने बेला त अब के भन्नु, अब न खाजा खाइन्थ्यो टिफिनमा, न के, अब पैसा पनि हुन्थेन। बिचरा त्यो बेलामा छ छजना हाम्रो आमा बाउले हुर्काएको हो नि हौ। अनि त्यो भएर खाजा खान पनि पाइन्थेन, पाइन्थेन भन्दा पनि पैसा हुन्थेन नि, के भन्नु र। अब आमा बाउले पनि कतिजनालाई चाहिँ पुऱ्याउँछ त होइन, छोराछोरीलाई पनि। लास्टै दुःखले हुर्कियो, दुःखले गरियो। अनि भोकले हिँड्नै नसकिने क्या यो बाटो त उकालोमा त। पहिला क्या स्कुलबाट आउँदा कम्ता भोक लाग्थेन, आम्मामामामा। बाटो बाटोतिर आँप थियो भने आँप खाँदै आउँदै त्यस्तो गरेर पढेको क्या यो ठाउँमा हामीले पहिला एक जमानामा। एक जमाना के भन्नु हौ, अब कति वर्ष, 12-13 वर्ष पहिलाको कुरा हो। अब मैले त्यहाँदेखि प्लस टूहरू त तल दमकै बसेर पढेँ नि त, त्यही भएर दमकको नजिकको ठाउँ हो, तर एकदम झापाको नजिकको ठाउँ पर्छ यो पनि पर्न चाहिँ, तर एकदम विकासमा चाहिँ पछि परेको ठाउँ हो क्या यो हाम्रो। यो चुलाचुली र माङ्सेबुङको सिमाना हो ठ्याक्कै। फेरि चुलाचुली पनि इलामै हो, माङ्सेबुङ पनि इलामै हो, तर त्यो चाहिँ हामी चाहिँ सिमानामा अलिकति परेर चाहिँ अलिक विकास कम भएको हो कि भन्ने महसुस चाहिँ होला नि त सबैमा। ममा चाहिँ छ त्यो खालको महसुस चाहिँ कि कसो हो। बाटो आएको पनि कति पनि भएको छैन, लाइन आएको एक वर्ष चाहिँ भयो कि लाइन आएको कि बढी भयो त्यो भयो। गोल ग्राउन्ड हो यो चाहिँ। पहिला हामी त खेलिनँ म यहाँ, हामी पढिन्जेल त भएकै त थिएन, जङ्गलै थियो नि यिनीहरू त सबै।
हामी यहाँ भइन्जेल त। जब म दमक छिरेँ अनि चाहिँ अलिकति विकास भयो। उँधो गइसकेपछि चाहिँ गाउँमा विकास भएछ क्या, अलिक राम्रोसँगले गाउँको मान्छेले गरेछ। फर्स्ट घर हाम्रो चाहिँ चोया देमा चोया केलाउनु भएको कसरी छ अहिले भकारी? 650 त राम्रै हो त नि, बढाएन नि भर्खरै। अँ त्यो त हो त अनि, त्यो चाहिँ हो हाम्रो गाउँघरमा यो चाहिँ हाम्रो बेस्ट उयो है, चोया नै हो। बाँस छैन अनि? छ त अनि। यता टन्नै होला नि। ए तपाईँहरू त बुढाबुढी केलाउनु हुँदो रहेछ, देमाले पनि देदेले पनि। अन्त हो त, त्यो चाहिँ हो, खतरा केलाउनु हुँदो रहेछ। ल देदे देमा गए, एकछिन घर हेरिराख्नु भनेर आएको क्या, अहिले फर्किहाल्छु। नयाँ बेहुला र बेहुली के गर्दैछन् भनेर नि। अँ ल गएँ। यस्तै छ हाम्रो गाउँको चाहिँ अब भकारी चोया हो क्या खास चाहिँ। है भकारी चोयाले यसो खानु चाहिँ टुट्दैन हाम्रो गाउँमा। पहिला हामीले पनि केलाएरै आएको हो, पहिला हाम्रो बाउहरूले पनि पापाहरूले पनि केलाएरै आएको, मैले पनि केलाएको हो। तर अब अहिले चाहिँ केलाउनु पर्दैन भनौँ न। दुःख नै जिन्दगी हो। अब यसले के के गर्नु, दुःखले के के गर्नु सिकाउँछ सिकाउँछ। मान्छे है पैसै भएन भने त, यो पैसै नहुनु भने त के हुन्थ्यो होला है। ल झन्डी डाँडा चाहिँ उयो है, ठ्याक्कै त्यो डाँडा हो झन्डी डाँडा, ठ्याक्कै त्यो डाँडा हो। अब त्यो डाँडा म अहिलेसम्म म पनि चाहिँ गएको छुइनँ, ऊ तलबाट हिँडेर जानुपर्छ उकालो ठाडो। त्यो कसरी जाने होला हिँडेर त, अब हिँडेर जाने त जाँदा हुन्छ, मलाई चाहिँ अब आफ्नै गाउँघर हो ए भनेर नगएको होला हौ म चाहिँ, जानु पनि मन लाग्दैन हौ फेरि, त्यस्तो पो हो त। त्यस्तो हो है, त्यस्तो हो। रिक्स, यो बाटोमा मान्छे चढाउनु पनि रिक्स हुन्छ क्या, भरे लड्यो भने त सक्यो त, लड्यो भने त सक्यो, लड्यो मात्रै भने सकियो। लड्यो भने सकियो है त, के गर्नु, यस्तै छ, यस्तै रहेछ, यस्तै रहेछ हाम्रो। आज चाहिँ मैले घरसम्म नै ल्याएँ है, किनभने अब कहाँ रहेछ घर भन्ने हुन्छ नि त। अस्ति झन्डी डाँडासम्मको मात्रै लोकेसन दिएको थिएँ मैले, आज चाहिँ अब मेरो घर कहाँसम्म रहेछ त होइन, मैले हेर्नु पऱ्यो। जानु त पर्यो। ए हे ल ल ल ल ल, हाम्रो घरमा केटाकेटीहरू के गर्दैछन्?
खाले। जिन्दगी त्यस्तै त हो नि हौ, जिन्दगी त्यस्तै हो। कहिले घाम कहिले पानी हैन, कहिले उकालो कहिले ओह्रालो। आहा, बाइक धेरै ह्वाइँ ह्वाइँ गर्छ यार, नर्मल कुदाउँदा के छ र। लाग्यो है। अब चाहिँ घर आइपुग्न लाग्यो मेरो। अब भाइ बुहारी के गर्दै हो कोनि थाहा छैन, मम्मी चाहिँ तलै हुनुहुन्छ। घर पनि पुरानो छ, पहिला बाउले बनाइदिएर राखेर गएको, हामीले बनाउनै सकेका छैन घरै, के गर्नु। अब भिडियो बनाएर भ्लगबाट पैसा कमाएर घर बनाऊ भनेको नहोला जस्तो छ त हौ। बाँसहरू सबै सुकाएर सुकाएर हेर्ने। ए ल यहाँ यस्तो अप्ठ्यारो छ नि यो बाटो, मलाई पनि डर लाग्छ यहाँ घर छिर्ने बेला चाहिँ सरर पसेर तल पसी गयो भने सक्यो जिन्दगी। अरे बाइकै लिएर हिँड्नु। ए है म तिमीलाई हेरी हेरिरहँ। भकारी बुन्दै रहेछ यहाँ पनि। के गर्नु आँटेको? हाँ? ए मोबिल घरमै लाउँछस्? तँ त खतरा रहेछस् त अनि, मेकानिक नै भइस् कि क्या बाइक किनेर त नि। जय मसी भनौँ। ए नानी ल कान लगाइदिएको छु। मोबिल कति पर्छ यो? खै हेरौँ त यहाँको। यहाँ अनि मोबिल थोत्रे मोबिल चाहिँ के गर्छस्? हाँ? ए हो र? ए गइसकेछ।